भूतैर्महद्भिः य इमा पुरो विभो निर्मायस्यते यदमूसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृसृष्टा भगवान् वचांसि मे। ॐ श्री लक्ष्मै नमः। ॐ श्री लक्ष्मीनारायणाभ्यां नमो नमः। समादरणीय भक्त सज्जन वृन्द, हामीहरू आज महालक्ष्मी पर्वका बारेमा, व्रतविधि र महत्त्वको बारेमा चर्चा गर्न गइरहेका छौँ। महालक्ष्मीको व्रत 16 दिनको हुने गर्दछ सज्जन वृन्द। भाद्र शुक्ल पक्षको अष्टमी तिथिदेखि शुभारम्भ भएर आश्विन कृष्ण पक्षको अष्टमी तिथिमा समापन हुने गर्दछ। यो 16 दिनसम्म हामीले महालक्ष्मीको उपासना गर्दै र व्रत आदि गर्दै हामीले लक्ष्मीको उपासना गर्यौँ भने सज्जन, हामीले चिताएका मनोकामनाहरू पूर्ण हुने गर्दछन्। जस्तै हामीमा रहेको लक्ष्मी माता जागृत हुनुहुनेछ। कसरी त भन्दा मार्कण्डेय पुराणमा भनिएको छ, या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। लक्ष्मी माता कण कणमा विराजमान हुनुहुन्छ। भूत प्राणी जति पनि जीव जन्तुहरू छन् सबैमा लक्ष्मी माता रूपले विराजमान हुनुभएको छ। या देवी सर्वभूतेषु, सबै भूत प्राणीहरूमा विराजमान हुनुहुन्छ, बस्नुभएको छ। यति मात्रै हो कि हामीले आफ्नो लक्ष्मी माता जो बस्नुभएको छ आफूमा हामीले चिन्नुपर्छ, जान्नुपर्छ। जब सात्विक भाव जागृत हुन्छ नि अनि मात्र चिन्न सकिन्छ सज्जन। हामीमा तीनवटा गुण हुन्छ, एउटा रजोगुण, एउटा सत्वगुण, अर्को तमोगुण। अब तमोगुणले सत्व र रजोगुणलाई थिचिदियो भने, छोपिदियो भने अनि लक्ष्मी माता जागृत बन्नुहुन्न, लुकेरै बस्नुहुन्छ। यस्ता मातालाई नमस्तस्यै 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 नमो नमः, बारम्बार बारम्बार म नमस्कार गर्दछु भनेर मार्कण्डेय पुराणमा भनिएको छ। यस्तै गरी चर्चा मिल्छ मार्कण्डेय पुराणमा, या श्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्। यस श्लोकमा यति सार गर्भित कुरा गरिएको छ सज्जन वृन्द। या श्री स्वयं सुकृतिनाम भवनेश्व लक्ष्मी, एउटा पंक्तिले नै हामीलाई थाहा हुन्छ कि लक्ष्मी माता कसको घरमा विराजमान बन्नुहुन्छ, कसको हृदयमा वास गर्नुहुन्छ र कस्ता कस्ता ठाउँमा चाहिँ दरिद्र रूपले वास गर्नुहुन्छ भनेर स्वयं मार्कण्डेय पुराणले भनिरहेको छ सज्जन वृन्द। या श्री स्वयं सुकृतिनाम भवनेश्व लक्ष्मी, जो लक्ष्मी हुनुहुन्छ सुकृत जनहरू, जो पुण्यात्माहरू छन्, जो धर्मात्माहरू छन्, तिनीहरूको माता स्वयं लक्ष्मी माता गएर विराजमान बन्नुहुन्छ सज्जन। उहाँहरूको हृदयमा गएर बस्नुहुन्छ। सुकृतिनाम भवनेश्व लक्ष्मी पापात्मनाम कृतधियाम हृदयेषु बुद्धि। हेर्नुहोस्, जो पापाचारमा लिप्त भएका छन् नि, जो उपकार गर्न जान्दैनन् कहिल्यै, गरिब दुखी निमुखादेखि जो विमुख भएर हिँड्छन्, जो सहयोग भाव जसमा हुँदैन, पापात्मनाम कृतधियाम हृदय सुबुद्धि, जो पापाचारमा लिप्त भएर जीवनयापन गरिरहेका छन् भने त्यस्तो घरमा सज्जन दरिद्र रूपले लक्ष्मी माता स्वयं विराजमान बन्नुहुन्छ, त्यहीँ दरिद्र रूपले त्यहीँ वास गर्नुहुन्छ सज्जन। पापात्मनाम कृतधियाम हृदय सुबुद्धि, जो अन्तस्करण सफा भएका छन्, जसको मन सफा छ, जसले पाप चिताइरहेको छैन, कसैप्रति सकारात्मक भाव मात्र जागृत गर्दैछ भने हृदयमा लक्ष्मी माता विराजमान बन्नुहुन्छ। हृदय सुबुद्धि, बुद्धि रूपले विराजमान बन्नुहुन्छ। बुद्धि श्रद्धा सताम कुलजन, हेर्नुहोस् जो सत्पुरुष हुन्छन् नि, ती सत्पुरुषहरूको हृदयमा श्रद्धा रूपले वास गर्नुहुन्छ, मन मस्तिष्कमा श्रद्धा रूपले वास गर्नुहुन्छ। कुलजनाम, अब जो पवित्र कुल हुन्छ त्यो पवित्र कुलमा चाहिँ लज्जा रूपले विराजमान बन्नुभएको छ। यसरी हामीले जान्नुपर्छ। ताम त्वं नतास्म परिपालय देवी विश्वम, यसरी तपाईँ हर भूत प्राणीहरूका मनमा बस्नुहुने, घर घरमा बस्नुहुने हे लक्ष्मी माता, तपाईँलाई बारम्बार नमस्कार छ, हामीलाई पालन गर्नुहोला भनेर यस श्लोकमा भनिएको छ। मार्कण्डेय पुराण मात्र होइन सज्जन वृन्द, लक्ष्मी माताको व्याख्या गर्दै ऋग्वेदमा पनि भनिएको छ। के भनिएको छ? हिरण्यवर्णां हरिणीं सुवर्णरजतस्रजां चन्द्रां हिरण्मयं लक्ष्मीं जातवेदम आवह। हेर्नुहोस् ऋग्वेदमा के भनिएको छ भने, हे जातवेद, हे यज्ञ पुरुष, हे यज्ञ नारायण, तपाईँलाई म हवन गरिरहेको छु। अब तपाईँद्वारा लक्ष्मी मातालाई यो आहुति पुर्याइदिनु, उहाँलाई बोलाएर ल्याइदिनु, मसँग ल्याइदिनु। हिरण्यवर्ण, जो हिरण्य सुवर्णद्वारा आच्छादित हुनुहुन्छ, सुवर्णमय जो हुनुहुन्छ, सुवर्ण रजत स्रजाम चन्द्राम, जो चन्द्रमा झैँ टल्किरहनु भएको छ, चम्किरहनु भएको छ, चन्द्राम हिरण्मयं लक्ष्मीं जातवेदो महावह, हे यज्ञ पुरुष, उहाँ लक्ष्मी मातालाई यहाँ बोलाइदिनु भनेर यज्ञ नारायणसँग होताले गर्नुभएको पुकार ऋग्वेदमा पनि मन्त्रहरूमा हामीले पाउँछौँ। यसर्थ हामीहरूले लक्ष्मीको उपासना गर्दै गर्दा हवन आदि यज्ञ अनुष्ठान आदि गऱ्यौँ भने।